व्रत कथाको नवमोध्याय वाचन गर्न गइरहेका छौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वरै नमः। हे अम्बिके भगवती जननी छ नाम, हे ईश्वरी हजुरका पदमा प्रणाम। संसार तर्न सजिलो शुभ नाम ठान्छु, यस्तो गति स्थिति मध्ये तिमीलाई मान्छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ नवमोऽध्याय। हे अगस्त्य मुनि, तहाँ उपरान्त 33 कोटि देवताले महादेवले सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो ब्रह्माण्ड संसारमा तपाईले र महादेवले रक्षा गरिराखेको छ, तपाई दुवैले रक्षा नगरेको रक्षा गर्ला। दक्ष प्रजापतिका यज्ञमा सतीदेवी मर्नाले सतीदेवीलाई पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्नुहुन्छ। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस अर्थले तपाईका मायाले माखा अर्थात् झिङ्गा उत्पन्न गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवताहरूले हो, तिमीहरूले भलो भन्यौ, मेरो मायाले माखा उत्पन्न गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाओ भन्नुभयो। यदि श्री विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पन्न गरी औँसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराइदिए। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पन्न भयो। यही त्यही त्यही चतुर्मुख ब्रह्माले एक एक स्वयम्भूलिङ्ग उत्पत्ति गराए। पहिले नेपालको मर्त्यमण्डलमा गई गुह्य पतन भयो। नेपाली पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी सन्तोष भई सत्य त्रेता द्वापर कली चार युगमा 33 कोटी देवता बनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूमा गई छाती पतन भयो। कामरूपीठ कामाक्षी देवी, कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनी लोकमा यक्षगण भई प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गई टाउको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान विद्या गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्ध होस् भनी वरदान दिइन्।
फेरि कान्यकुवजमा गई आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झम्केश्वरी देवी चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सकेस् भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा गई बायाँ आँखा पतन भयो। पुण्यगिरी पीठ कपोल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्व आई नृत्य गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुख्याजी कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा गई दाहिनेतिरका नङ पतन भए। अमुण्डाचल पीठ कम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि हस्तातकमा गई दाहिने हात पतन भयो। हस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा गई दायाँपट्टिका नङ पतन भए। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा करवीर प्रभृति श्मशान आई तपस्या गरे। करवीर प्रसन्न भई ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतक दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सकेस् भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भए भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा जाई दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख आई नाना तरहले यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनी लोकको सृष्टिकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गए दाहिने आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिनीहरूका आफ्ना आफ्ना दिशा स्थिर होस् भनी वरदान दिइन्। फेरि श्रीमा गई तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्ध होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आई हिरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु आई नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवमा गई बायाँ पैतालो पतन भयो। मल्लव पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तकमा गई कपाल केश पतन भए। कुशलान्तक पीठ श्मशानकाली देवी घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा आश्विनी आदि 27 नक्षत्र आदि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीन होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा गई देब्रे घुँडा पतन भयो। देवी कोटिपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विषम कुम्मादि योगले महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गए दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रविधि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधिपति हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ ब्राह्मणी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रविधि गङ्गा आई जल चढाई भक्ति गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती प्रविधि गङ्गाले भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। सुन्यौ हे अगस्त्य मुनि, जसले माघमा यी 25 पीठको उत्पत्ति मात्र सुन्यो भने पनि त्यसको पाप क्षणमा नष्ट हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्याय। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनतल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽहं शिवरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या सुरवस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मस्थित शङ्कर प्रभृति वै देवै सदा वन्दित सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वरे नमः।